गाइज, हामी चाहिँ अब भानु चोकबाट भेडेटार यहाँबाट चाहिँ लगभग 20-25 किलोमिटर मासतिर जाँदैछौँ। अनि म चाहिँ पागल राइडरसँग बसिरहेको छु होइन।
हिजो पो अँध्यारोमा मेरो हेडलाइट थिएन त ब्रो। नवीन।
बाँदर आउँछ भने होइन, नभन्नै आउँदो रहेछ। पहिला आएर थियो क्या, के बोले होला।
अहिले चाहिँ हामी टक्क भेडेटारको फेदमा छौँ। अब यहाँ चिया पसलमा एकछिन यसो चिया खाऊँ भने चिसो भयो। अनि हामी चाहिँ अहिले यसो चिया खाँदैछौँ। अब भेडेटार देखाउन लाग्यो, गाडी आइरहेछ।
टी खाने
ए यार, भ्लगमा हाल्नलाई हो यो।
के भयो त, नसुने शब्द होइन।
यहाँबाट ऊ त्यहाँ मासतिर भेडेटार, भेडेटार। अनि त्यहाँ भ्यू टावर देखिरहेछ। चिसो छ यता, अब चिसो चिसो मात्रै छ। उसलाई चाहिँ थकाइ लागेको छ, बसिरहेको छु यहाँ।
भेडेटार जाने बाटोमा दामी चिया बनाउनु भयो यहाँ अङ्कलले, उहाँ अङ्कलले बनाउनु भएको चिया हो। अनि यहाँको यो पनि धनकुटाको रहेछ होइन, यो होममेड बिस्किट जस्तो छ, दामी छ।
Hello sir, good morning. हामी भेडेटार चढ्दैछौँ।
हामी चाहिँ भेडेटार पुग्न पुग्न आँट्यौँ। यो ठाउँ चाहिँ दामी। यहाँबाट चाहिँ धनकुटा 36 किलोमिटर रहेछ। गाउँको मान्छेहरू सबै राम्रा रहेछन् यहाँ त। भेडेटार टावर सोध्ने हो नि त। के भयो? ए छोडिदियो साथी, चाहिने ठाउँमा चाहिँ अज्ञानी, नचाहिने ठाउँमा चाहिँ धेरै ज्ञानी बनिदिन्छन् र अनि चित्त बुझ्दैन। धरानको चाहिँ मान्छे राम्रो, हेर्दा हेऱ्यो त्यति राम्रो राम्रो छ। यो हर्कजीले चाहिँ अलि म्यानेज चाहिँ गर्नु भएको रहेनछ जस्तो लाग्यो है। एकदम भदरको देख्छु म त। रारा डिलक्स सुर्खेत धरान काठमाडौँ। मेरो बाइक चाहिँ अब कुन बेला रिजर्भमा लाग्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, तर 10-15 किलोमिटरमा लाग्छ कि जस्तो फिल भइरहेको छ। एटिएम खोज्दैछ नि, कतातिर छ त? एटिएम।
बोर्ड ब्याङ्क यहाँ छ, ब्याङ्कको एटिएम। अब हामी चना र अन्डा खायौँ भने अमेरिका चाहिँ एकदम गर्मी हुन्छ। यो चाहिँ रेडी पाएन, दुध चिया खान पाएन, मसलावाला चियाबाट डर लाग्यो भने चाहिँ निकालेर दामी रहेछ ल। काठमाडौँमा त अलि राम्रो ठाउँमा त चिया खानुपर्छ होइन। काठमाडौँमा त विदेशीको फ्याक्ट्री नगएर दुध चिया खायो भने पनि कालो चिया खाए जस्तो हुन्छ। बाटो ठाउँमै छ। काठमाडौँको सङ्ख्या राम्रो। ल्याएको छ। साथैहरूमा बिस्तारै पनि के रहेछ यहाँ त पुरै बाटै बन्द गरिदियो त सोल्टीहरूले। क्राइम सिन जस्तो देख्छ त। त्यति चाहिँ देख्नै हुन्न, त्यहीँ मर्नुपर्छ त्यहीँ। अब गुगल म्याप हेर्ने, त्यसरी यहाँले फेरि ए सोधे पनि हुन्छ। को टाढा यो त?
धन्नैले। हैट, केटाहरू के गरे, मिरर पनि घरै छोडेर।
राइडर केटो म
के भयो ब्रो, किन रोकिएको?
हात बलेकै एकछिन।
गाडेको छ।
ए मजाले घाम देखेको कालोमा। केही छैन, केही छ, केही छैन। कन्याम पुग्न 3 किलोमिटर भनेको छ। ओ दामी हो। हावा कस्तो चलिरहेको छ नि त, मुभिङ क्लाउड्स रहेछ नि त। ओ नाइस नाइस। हो, त्यहाँ त 3 किलोमिटर लेखाएको थियो त, 3 किलोमिटर लेखिरहेको थियो। उहाँ गएर बसौँ न।
कस्तो मन खुस भइदिरहेको एकछिन त। हेलो गाइस, अहिले चाहिँ कहाँ आइरह कहाँ आइरह जस्तो लागिरह होला होइन। वेट अ मिनट है, look at this, we are at चिया बगान इलाम, फाइनल्ली कन्याम। यहाँबाट आउँदा के अरे त्यो के भन्छ, त्यो बाटोमा राखेकोलाई के भन्छ अरे त्यो यति किलोमिटर भनेर?
किलोमिटर
बेन्चमार्क, बेन्चमार्क भनिदिउँ। त्यो चाहिँ 3 किलोमिटर भनेर देखाएको थियो यताबाट। हामी चाहिँ ठ्याक्क अहिले चिया बगान आइपुगेका छौँ।
चाउमिन हान्ने कि नहान्ने त दोस्त?
चाउमिन त नहान्ने यार, पुरी खाने बरु।
हजुर।
मेरो चाहिँ ननिकाल्नु है यस्तो बत्तीमा भन्नु।
भाइरल हुनु होला तपाईँ। नवीन आउ न, सबै मलाई दिनु है उसले खाएको।
हुन्छ।
पानी चाहिँ हालिदिइहालौँ न एउटा।
उतातिर चोप्दै दिन्छ होइन भैयाहरूले।
काठमाडौँतिर त्यही हो।
आफै लाउने खाने कति खान मन लाग्छ, पसिन्छ फेरि लाएर राख्यो भने बिग्रिहाल्छ होइन। कस्तो छ पनि ठिकै छ।
फाइनल्ली उत्तम वेदर आयो। के छ ब्रो?
ठिक छ, स्टोरी हाल्दै नवीन ब्रो।
निफ्टी स्नाइपर ओ म रहेछ। कस्तो चिल मौसम छ है। तर अब यहाँ हामी एकजना सरलाई कुर्दैछौँ।
त्यसपछि थाहा हुन्छ कता जाने भनेर चाहिँ। के छ ब्रो? पिकल।